द्वारा आयोजित यो पत्रकार सम्मेलनमा उपस्थित सम्पूर्ण पत्रकार महोदयलाई म पार्टीको तर्फबाट, व्यक्तिगत तर्फबाट हार्दिक स्वागत जनाउन चाहन्छु। र आजको सम्मेलनमा विशेष गरेर दुईटा विषयहरू छन्। एउटा विषय चाहिँ एकदमै ताजा छ, त्यो हिजोको विषय छ, र एउटा चाहिँ अलिकति अगाडिको विषय छ। संस्कृत शिक्षकहरूलाई अचानक आफ्नो नोकरीबाट बर्खास्त गरेको विषयमा पनि म राख्न चाहन्छु। र ताजा विषय चाहिँ के छ भने हिजो मात्रै 1 जुलाई 2020 को दिन र मल्ली चेकपोस्टबाट बाहिरबाट अथवा सिक्किमदेखि बाहिरको राज्यहरूबाट आएर बङ्गालको नम्बरमा जुन गाडी सिक्किमभित्र पसे मल्ली चेकपोस्टबाट, यो गाडीमा लगभग 4 जना र एकजना सानो नानीको कुरा पनि छ। उहाँहरू चारैजना अनि सानो नानी सहित मल्ली चेकपोस्टबाट कुनै प्रकारको जुन कोभिड-19 को लागि जारी गरिएको प्रोटोकल छ, गाइडलाइन छ, त्यो अनुरूप उहाँहरूलाई कुनै प्रकारको अनुमति, पर्मिसन, साथसाथमा सिक्किम सरकारले जारी गरेको जुन गाइडलाइन छ, जुन जुन डकुमेन्ट्सहरू त्यहाँनिर प्रड्युस गरेर जुन उहाँहरू आउनुपर्ने हुन्छ, अनि साथसाथमा पर्सनल प्रोटेक्सन इक्विपमेन्ट भन्छ अथवा PPE को कुनै प्रकारको त्यहाँनिर उहाँहरूसँग नभएको र यस्तो प्रकारले लापरवाहीपूर्ण उहाँहरू सिक्किमभित्र छिरेको र जोरथाङमा पुगेर उहाँहरूले यो शव यात्रा भनौँ या त फ्युनरलमा उहाँहरू एटेन्ड गरेको र पब्लिक ग्यादरिङभित्र मिक्सअप भएर चाहिँ आज सिक्किमलाई सङ्क्रमित जुन कोभिड-19 सङ्क्रमितबाट जुन बचाउने प्रयास सबै पक्षबाट भइरहेको छ, तर हिजो चाहिँ यो लापरवाहीपूर्ण यो खालको एउटा एक्टिभिटी गरेर आज सिक्किमलाई कोभिड-19 जस्तो आज महामारी जो विश्वमा फैलिएको छ अनि अहिले विश्वमा 1 करोड 20 लाख जति चाहिँ सङ्क्रमित भइसकेको छ अनि मर्नेको सङ्ख्या 5,10,000 भन्दा बढी हुँदैछ। र यस्तो अवस्थामा पनि आज सिक्किमका प्रशासनबाट, विशेष पुलिस प्रशासनबाट लापरवाही भएको कारणले गर्दाखेरि ती व्यक्तिहरू आज छिरेका छन् सिक्किममा र अहिले मात्र मैले खबर पाएको छु कि उहाँहरूलाई अहिले क्वारेन्टिनमा राखिएको छ भनेर। तर उहाँहरू क्वारेन्टिनमा बस्नुभन्दा अघि नै उहाँहरूलाई कुनै प्रोटोकलको पालन नगरिकन, सिक्किम सरकारको आदेशको पालन नगरिकन उहाँहरूलाई सिक्किमभित्र छिराइएको छ। यो चाहिँ एकदमै सिक्किमको लागि ठुलो प्रशासनबाट ब्लन्डर होइन, यो बिग मिस्टेक हो, यो सबभन्दा ठुलो मिस्टेक हो यो। अनि हामीलाई लाग्छ मल्ली चेकपोस्टबाट उहाँहरू छिरे र भनाइ के छ भने चाहिँ आज सोसियल मिडियामा पनि भाइरल भइरहेकै छ। र कुरा चाहिँ के छ भने उहाँहरूको आफन्त वा उहाँहरूको कोही पनि गार्जियन है, परिवारको सदस्य एक्सपायर भएको कारणले गर्दा उहाँहरू सिलगढीबाट अथवा अरू अन्य राज्यबाट आउनुभएको हो, उहाँहरूको आफन्तहरू। अनि उहाँहरू कसरी छिरे त भनेर मैले सम्पर्क गरेँ पुलिस प्रशासनमा। गर्दाखेरि चाहिँ उहाँहरूले भन्नुभयो, उहाँहरूले सिधै चेकपोस्टमा आएर हामीसँग सिक्किम छिर्ने, सिक्किमभित्र पस्ने हाई लेभलको अनुमति छ, पर्मिसन छ। अनि कुन लेभलबाट भन्दाखेरि चाहिँ डिजिपी लेभलबाट भन्ने कुराहरू मैले सम्पर्क गरेर मैले त्यो प्राप्त गरेँ जानकारी। अनि डिजिपी तर रिटर्नमा भने अहिले प्रमाण भाइरल भइरहेको छैन अथवा कसैले पाइरहेको छैन, तर उहाँहरूको भनाइअनुसार चाहिँ डिजिपी लेभलबाट चाहिँ यस्तो पर्मिसन भएकोले गर्दा र हामी यसरी आएका छौँ भनेर उहाँहरूले भन्दाखेरि चाहिँ मल्ली चेकपोस्टमा, जो चेकपोस्टमा कार्यरत हुनुहुन्थ्यो है पुलिस पर्सनलहरू, उहाँ त्यहाँको इन्चार्ज, अनि उहाँहरूले त्यतिको भनाइकै आधारमा, बोलीकै आधारमा कुनै हातमा प्रमाणहरू उहाँहरूको थिएन र उहाँहरूले त्यो प्रमाण पनि दिएन कि हाई लेभलबाट अर्डर छ भनेर। अनि त्यति बेला उहाँहरूले तपाईँहरूले हामीलाई त्यो हाई लेभलको अर्डर देखाउनुहोस्, रिटर्नमा देखाउनुहोस् भनेर चेकपोस्टमा ड्युटी गरिरहेका हाम्रा पुलिसकर्मी दाजुभाइहरूले सोध्नुभयो या भएन त्यो उहाँहरू जान्दछ। तर यसरी उहाँहरूलाई डिजीको अर्डर छ, पर्मिसन छ भन्दैमा, आज मौखिक रूपमा यो कुरा भन्दैमा उहाँहरूलाई छोड्नुको पछाडि यो एकदमै ठुलो गल्ती भएको छ। वर्तमान सरकारको प्रवक्ता भनौँ या राजनीतिक सल्लाहकार भनौँ, श्रीमान जेकब खालिङज्यूले प्रेस कन्फरेन्स गरेर सन्देश दिएको, सिक्किमलाई सबैलाई सन्देश दिएको आज कसैले बिर्सेको छैन। त्यो चाहिँ के हो भने सिक्किम चाहिँ कोभिड-19 फ्री छ, यहाँ कुनै एउटा केस छैन। त्यसले गर्दाखेरि यो सरकारको ठुलो एउटा सफलता हो। अनि यसमाथि विश्वले एक दिन अनुसन्धान गर्नेछ, अनुसन्धानको एउटा विषय बन्नेछ, त्यसको केन्द्र बन्नेछ सिक्किम भनेर उहाँले यो कुरा गर्नुभएको हो। र आज उहाँहरूले त्यसलाई मेन्टेन गर्नको लागि मुख्यमन्त्री समेतले चेकपोस्टमा गएर विभिन्न आफ्नो सम्बोधनमा मुख्यमन्त्रीको पनि आफन्तहरू, उसको रिलेटिभ्सहरू, परिवारको सदस्यहरूलाई सिक्किममा बिना पर्मिसन, बिना अनुमति छिर्न नदिनु भनेर उहाँले आदेश जारी गर्नुभएको। तर आज यी सबै सरकारको आदेश, सरकारको तर्फबाट जारी भएको सन्देश, प्रवक्ताको माध्यमबाट यी सबैलाई चाहिँ आज पैतालाले रगड्दै, कुल्ची मिल्ची पार्दै आज ती व्यक्तिहरू सिक्किम पसेका छन्। र क्वारेन्टिनमा राख्नुभन्दा अगाडि उहाँहरू जुन प्रकारले समाजमा घुलमिल हुनुभयो र त्यहाँबाट आज सिक्किममा यो जुन चाहिँ कोरोनाको कोभिड-19 सङ्क्रमित मानिसहरूको सङ्ख्या आज 100 पुग्न आँटेका छन् र भोलि सिक्किममा यो महामारी बढेर गएको खण्डमा, मल्टिप्लाई भएर गएको खण्डमा, अहिले त क्वारेन्टिनभित्र छ, भोलि यो बाहिर पनि तपाईँको निस्केर चाहिँ सहर गाउँ बजारमा फैलिएको खण्डमा चाहिँ यसको जिम्मेवारी या त मल्ली चेकपोस्टका ती ड्युटी गर्ने पुलिसकर्मी जसले छोड्नुभयो त्यहाँको इन्चार्ज उहाँ हुने हो या सरकार हुने हो या त हाई लेभलबाट अनुमति दिने, भर्बल के अरे पर्मिसन दिने ती अफिसर जिम्मेवारी हुने हो। आज सिक्किमको जनतालाई, सिक्किमलाई यसको उत्तर चाहियो, यसको जवाब चाहियो। यति विघ्न लापरवाही सिक्किममा आज हुन थालेको छ। सिक्किमको जनतालाई, सिक्किमेलाई आज अन्डर एस्टिमेट गर्न थालिएको छ सिक्किममा। एउटा कुरा म तपाईँहरूलाई भन्छु, हाम्रो सिक्किमको पुलिसकर्मी दाजुभाइहरू उच्च ओहदामा नभए पनि सायद तल्लो दर्जामा सानो सानो डेजिग्नेसन लिएर जुन प्रकारले आज खटिरहनु भएको छ कि चाहिँ अब उहाँहरूले आफ्नो रिस्कमा चाहिँ मलाई लाग्छ यस्तो छोड्दैन उहाँहरूलाई यसरी, किनभने मुख्यमन्त्रीको आदेश छ अनि कोभिड-19 को प्रोटोकल केन्द्र सरकारबाट जारी भएको छ। यति गैर जिम्मेवारी भएर चाहिँ उहाँहरूले सिक्किमलाई, सिक्किमको सम्पूर्ण ज्यानलाई नोक्सान हुने के अरे खतरा हुने प्रकारको रिस्क लिएर चाहिँ हाम्रो पुलिस दाजुभाइहरूले चाहिँ छोड्दैन चेकपोस्टबाट। यसबाट के थाहा हुन्छ भने चाहिँ पक्कै पनि उहाँहरूलाई हाई लेभलबाट यो हुकुम, यो आदेश हुनसक्छ र यसको छानबिन सिक्किमको सरकारले अति शीघ्र एउटा कमिटी गठन गरेर यसको छानबिन गर्न थाल्नु पर्यो। छानबिन गर्दाखेरि हेर्नुहोस्, जो व्यक्तिहरू सिक्किममा पसेका छन् उनीहरूमाथि एफआइआर लज भएको छ भनेर खबर छ हामीलाई पुलिस विभागबाट। तर उहाँहरूले जुन प्रकारले त्यहाँनिर छल गरेर उहाँले पुलिसहरूसँग चिटिङ गरेर उहाँहरू पस्यो भने उहाँहरू पनि यसको लागि दण्डको भागीदार हुनुहुन्छ। तर उहाँहरूलाई अनुमति बिनै, रिटर्न पर्मिसन बिनै आज हाई लेभलबाट हुकुम भयो भन्दैमा छोड्ने त्यहाँको जो इन्चार्ज हुनुहुन्छ मल्ली पुलिसको, मल्ली के अरे पुलिस स्टेसनको, त्यहाँको एसएचओ हुनुहुन्छ, उहाँ पूर्ण रूपले जिम्मेवारी हुनु पर्यो, उहाँले जिम्मा लिनु पर्यो, यो मेरो गल्ती हो, हामीले यसरी पर्मिसन नहेरिकन हाई लेभलको अर्डरलाई रिटर्नमा हामीले के अरे जाँच नगरिकन हामीले छोड्यौँ, यो हाम्रो मिस्टेक हो र सरकारले हामीमाथि जस्तो के अरे हामीलाई दण्ड दिन्छ, हामी दण्ड भोग्नुपर्छ, म तयार छु भनेर चाहिँ त्यहाँको पुलिस एसएचओले र अनि त्यसको यहाँको चेकपोस्टमा ड्युटी गर्ने पुलिसकर्मी दाजुभाइले जिम्मा लिनु पर्यो यो के अरे यो दुर्घटनाको। हेर्नुहोस्, यदि उहाँहरूबाट गल्ती भएको होइन, तर उहाँहरू जस्तो व्यक्तिलाई चाहिँ सिक्किमको हाई लेभलको आइपिएस, आइएफएस, उहाँहरू जस्तो ठुलो पदमा रहेर हाई लेभलको ब्युरोक्रेट्सको लेभलबाट रहेर चाहिँ उहाँहरूले हुकुम गरेको हो भनेर हाम्रो मान्छेलाई चाहिँ तपाईँको सिक्किममा तल्लो तहमा काम गर्ने कर्मचारीलाई चाहिँ आज बलिको बाख्रा बनाएको हो भने चाहिँ, स्यान्डविच बनाएको हो भने चाहिँ आज उहाँहरूले बोल्नु पर्यो कि हामीलाई चाहिँ यसरी हुकुम भएको, हामीलाई यसरी टेलिफोनिक हामीलाई है कन्ट्याक्टबाट चाहिँ हामीलाई अर्डर भएको, त्यसै कारण हामीले छोड्नु कर लाग्यो र यसको लागि जिम्मेवार हामी छैनौँ। भोलि सिक्किममा चाहिँ के अरे यो कोभिड-19 फैलेर गयो भने यसको जिम्मेवारी चाहिँ हाम्रो पुलिस डिपार्टमेन्टको अफिसर, फल्ना फल्ना ऱ्याङ्कको, फल्ना फल्ना डेजिग्नेसनको अफिसर चाहिँ जिम्मेवारी छ भनेर चाहिँ बोल्न सक्नु पर्यो। कमजोर भएर बसेर हुँदैन। माथिल्लो तहको मानिसहरूले यदि तल्लो वर्गको कर्मचारीहरूलाई, तल्लो वर्गको मानिसहरूलाई तपाईँको आज दबाउँदैछ, उसलाई तपाईँको उमाथि खेलवाड गर्दैछ, सिक्किमको जनतासँगको सिक्किमको जनताहरूको ज्यानसँग खेलवाड गर्न चाहँदैछ, म माथिल्लो लेभलमा छु भन्दैमा आज उहाँहरूले सिक्किममा मनपरी गर्ने काम गर्दैछ। यस्तो कोभिड-19 जस्तो पेन्डेमिकको सिचुएसनमा पनि अनि सिक्किम सरकारले जाँच पडताल गरेर, चाहे उहाँ सिक्किमको कर्मचारीमा हेऱ्यो भने चिफ सेक्रेटरी, त्यहाँदेखि लगेर पुलिस डिपार्टमेन्टमा हेऱ्यो भने आइजी, डिजिपी, डिजी जे पनि हुनुहुन्छ, उहाँहरूमाथि पनि यदि दोष पाएको खण्डमा, जाँच गरेर दोष पाएको खण्डमा तुरन्तै सिक्किम सरकारले उहाँहरूमाथि कारवाही गर्न सक्नुपर्छ। नत्र भने दिन प्रतिदिन आज सिक्किममा यी हाम्रा सिक्किमका निम्न वर्गका मानिसहरूमाथि यस्तो खालको लापरवाही निरन्तर भइरहनेछ। अनि यस्तो नहोस् भनेर आज सिक्किम सरकार, सिक्किमको जनताले बनाएर आज तपाईँको यहाँनिर राखेको छ। अनि यसमा अझै एउटा कुरा गर्न चाहन्छु म। या त ती हाई लेभलको डेजिग्नेटेड अफिसरहरूले सिक्किम सरकारलाई पर्मिसन, भर्बली पर्मिसन मागेको हुनसक्छ, हजुर हाम्रो मान्छे आउँदैछ, मेरो आफन्तहरू हुन् र उहाँहरूलाई चाहिँ पर्मिसन दिनुपर्छ भनेर कि सरकारलाई नै पर्मिसन मागेको हुनसक्छ। अनि सरकारले पनि हुन्छ तपाईँहरूले चेकपोस्टमा फोन गर्नुहोस् भनेर है यसरी तपाईँको हुनसक्छ। यदि होइन भने सिक्किम सरकारले तुरन्तै जाँच पडताल सुरु गर्नुपर्छ। अर्को कुरो होइन भने चाहिँ, यदि यो होइन भने चाहिँ ती हाई लेभलको अफिसरहरूले, कन्सर्न डिपार्टमेन्ट अथवा पुलिस डिपार्टमेन्टको हाई लेभलको अफिसरले, वा हामी सुन्दैछौँ सिक्किमको प्रमुख सचिवको श्रीमती हुनुहुन्छ जसले सिक्किममा आज रेगुलर जुन सिक्किम यो सर्भिस गभर्मेन्ट जब जुन उहाँले पाएका छन् जोइन्ट सेक्रेटरीको भनेर एकपल्ट अहिले जुन सरकार गठन भएको छ त्यति बेला अपोजिसन पार्टी हुँदाखेरि रुल 44 को विरोध के अरे विपरीत भयो, उल्लङ्घन भयो, 371 एफको उल्लङ्घन भयो भनेर उहाँले बार बार प्रेस कन्फरेन्स गरेको छ। आज त्यति बेला उहाँले सिक्किमको यो के अरे गभर्मेन्ट जबमा उहाँ एपोइन्ट हुँदाखेरि उहाँ यसको मतलब त्यति बेला उहाँले सिक्किमको 371 एफ र रुल 44लाई उहाँले उल्लङ्घन गर्यो। अहिले आएर कोभिड-19, अहिले आएर तपाईँको यो के अरे सिक्किम सरकारको आदेश, भारत सरकारको आदेशलाई पनि आज तपाईँ कुल्चेर उहाँका आफन्तहरू के अरे आफ्नो रिलेसन हुँदैमा उहाँहरूले यसरी तपाईँको चेकपोस्टमा रहेको पुलिसकर्मीहरूलाई र ठाउँ ठाउँमा रहेको एसएचओहरूलाई, त्यहाँको के अरे पिआईहरूलाई चाहिँ फोन गरेर चाहिँ आज त्यो लेभलको मान्छे दबाएर चाहिँ उनीहरूलाई मनपरी गर्न चाहिँ पाउँदैन। र म सुन्दैछु मेरो हातमा अहिले प्रमाण छैन, सायद सरकारले यसको जाँच पडताल गरेको दिन सायद यो पनि प्रमाण हुनसक्छ कि प्रमुख सचिवको श्रीमतीको चाहिँ उहाँहरू एकदम है क्लोज रिलेटिभ्स भनेर हामीलाई यो खबर आउँदैछ। तर अहिले म यसलाई तपाईँहरूको किटान गरेर चाहिँ भन्न सक्दिनँ। त्यसले गर्दा यसले के बुझ्छ भन्दा सिक्किमको सरकार लाखौँ जनताले जन्म दिएर बनाएको सरकारको जुन पावर छ, शक्ति छ, त्योभन्दा बेसी चाहिँ बढी चाहिँ आज उहाँहरूको शक्ति सिक्किममा भएको हामीलाई महसुस हुँदैछ। यसरी चाहिँ सिक्किमको सरकार, सिक्किमको कानुन व्यवस्था, सिक्किमको आदेशको धज्जियाँ उडाउने काम सिक्किममा दिन प्रतिदिन बढेर जान्छ। सिक्किम सरकार होसियार बसेर चाहिँ आज के अरे समय रहँदै उहाँहरूमाथि कारवाही गरेको हुनुपर्छ। यदि सिक्किम सरकारले खोज तलास गर्दैन, कमिटी गठन गरेर यसको इन्क्वायरी गर्दैन भने चाहिँ सिधै सिक्किम सरकार दोषी छ यसमा। सिक्किमको जनताले यसरी बुझ्नुपर्छ। र त्यसले गर्दाखेरि भोलि यहाँ कोभिड-19 चाहिँ मल्टिप्लाई भएर गएको खण्डमा सिक्किमको सम्पूर्ण जनताले कसको विरुद्धमा आज डिस्टेन्स मेन्टेन गरेर हुन्छ कि है या के गरेर हुन्छ, आज तपाईँको 2-2 फिट, 3-3 फिट, 6-6, 5-5 फिटको दूरीमा रहेर हुन्छ कि के गरेर हुन्छ, सिक्किमको जनताले आज मैदानमा उत्रेर जसको दोष छ यसमा उसलाई दण्ड भएन भने, खोज तलास भएन भने चाहिँ सरकारको विरुद्धमा चाहिँ सिक्किमको जनता तयारी हुनुपर्छ उत्रिनुको लागि। यो मेरो आह्वान हो सिक्किमको जनतालाई, सिक्किमलाई। र आज म यो मल्ली चेकपोस्टबाट छिर्ने जुन कुरा भयो है, ती चारजना व्यक्तिहरू र नानीसहित, यसबारेमा म यति नै भन्न चाहन्छु। यो सन्देश आज म सिक्किम सरकारलाई पनि दिन चाहन्छु, म सुझाव पनि राख्न चाहन्छु कि तपाईँहरूले अति शीघ्र कमिटी गठन गरेर यसको इन्क्वायरी गर्नुपर्छ। र अर्को विषयमा म आउँदैछु अब। त्योभन्दा अलिकति यसमा अलिकति एउटा कुरा मलाई मनमा लागेको कुरा गरिहाल्छु। अरे अहिले त्यही कोभिड-19को कारणले गर्दा डिस्टेन्स मेन्टेन गरेन, मास्क लगाएन भनेर ऊ चाहे जति नै वृद्ध होस्, चाहे ऊ जति युवा होस्, चाहे ऊ बालक होस्, आज हाम्रो फ्रन्टलाइन है वर्करमा अब पुलिस डिपार्टमेन्ट अगाडि छ अहिले। आज उहाँहरूले एकदमै सशक्त रूपमा ड्युटी गर्नु परेकोले गर्दा ती वृद्ध भएको बाउलाई, ती कोही पनि कुनै पदको व्यक्तिलाई किन नहोस्, उहाँहरूलाई या कुनै उमेरको उहाँहरूलाई चाहिँ कान समातेर 50 पल्ट, 100 पल्ट उठबस गर्न बजारमा लाउँदैछ। यति कडासँगले आज पालना हुँदैछ सिक्किममा। तर आज तपाईँको कोही ठुलो मान्छेको आफन्तहरू भनेपछि चेकपोस्टबाट हाम्रो पुलिसकर्मी दाजुभाइले पनि छोड्नुपर्ने र कानुन र यो प्रोटोकल, यो सिस्टम, यो विधि र विधान चाहिँ कि गरिब मान्छेको लागि मात्रै हो? यसैमा एउटा जोड्छु म, मैले अस्ति पनि भनेको थिएँ, त्यो सुस्मिता सुब्बाको परिवार, सुस्मिता सुब्बाको परिवारको घर, उसको सुत्ने ठाउँ, बस्ने ठाउँ, पकाएर खाने ठाउँ, उसको पानी पर्दा घाम लाग्दा के अरे ओझेल हुने घर, एउटा झोपडी चाहिँ रुम्तेकको तपाईँको त्यहाँनिर साजुङ भन्ने ठाउँमा भएको आज प्रमाण त्यहाँको पञ्चायतले, त्यहाँको सम्पूर्ण तपाईँको महानुभावहरूले दिँदा दिँदै पनि यो सरकारले आज उहाँहरू जस्तो परिवारलाई आज महिना दिन बित्यो, एक महिना भयो, आज त्यो सिक्किमदेखि बाहिर त आज तपाईँको कस्तो हालतमा छ। आज उनीहरूलाई सिक्किमभित्र पस्नु खोज्दाखेरि चाहिँ Sikkim subject, COI, RC, voter ID card यतिमा एउटा भए हुन्छ र उहाँहरूलाई चाहिँ हामी सिक्किममा है आउन दिन्छौँ भनेर चाहिँ मिस्टर जेकब खालिङज्यूले भन्नुभयो प्रेस कन्फरेन्स गरेर। र पछि गएर हामी फेरि सिक्किमको हामीले जुन कोभिड-19को लागि टास्क फोर्स बनाएको छौँ, अनि पुलिस डिपार्टमेन्ट छ यसको लागि कन्सर्न अफिसरहरू र यसको लागि तपाईँको चिफ सेक्रेटरीहरू लगायत धेरै धेरै मानिसहरू छन् टास्क फोर्समा। हामी उहाँसँग बसेर उहाँहरू जस्तो क्याटेगोरीको है व्यक्तिहरूलाई, फ्यामिलीहरूलाई हामी सिक्किममा कसरी ल्याउनु पर्यो त्यसको हामी प्रोभिजन बनाउँछौँ भनेर भनेको आज एक महिना भयो त। सिक्किम सरकार, खोइ तपाईँको नीति, उहाँहरू जस्तो व्यक्तिलाई न्याय दिने खोइ तपाईँहरूको सिस्टम बनाउँदा प्रोभिजन तयारी गर्नुभएको? र बोल्नुमा महारत हासिल गरेर मात्रै प्रवक्ता भएर बोल्नु मात्रै होइन, काम गरेर देखाउनुपर्छ सिक्किममा। यस्ता निम्न स्तरका जनसमुदाय, जनगणहरूमाथि आज तपाईँले न्याय गर्छु भनेर तपाईँ सत्तामा आउनु भएको।
खोइ न्याय? आज हेर्नुहोस्, यो पार्टी, यो जुन अहिले सत्तामा पार्टी छ, उसको घोषणापत्र लिएर चाहिँ जुन दिनदेखि म बोल्न थाल्छु, कस्ता कस्ता आश्वासन दिएको छ, कस्ता कस्ता तपाईँको वाचा बन्धन गरेको छ, प्रतिज्ञा गरेको छ, ती सम्पूर्ण वाचा बन्धन, ती प्रतिज्ञाहरू कसरी प्रत्येक तपाईँको है फेल भइरहेको छ, यो चिजलाई म बिस्तारै ल्याउँछु यहाँ अगाडि। तर आज म त्यो सबै कुरा गर्दिनँ। म सुस्मिता सुब्बाको परिवारको कुरामा उनीहरू फेल भएको कुरा गर्दैछु। म आज सुस्मिता सुब्बाको बाउको Aadhaar card, voter ID card बाउको छ, बाउको छपछि छोरा बुहारी छोरीहरूले चाहिँ तपाईँको स्वतः त्यसको आधारमा उनीहरू भित्र पस्न पाउनुपर्छ, तर दिएन उनीहरूलाई। सिक्किममा कसले शासन गर्दैछ, कसको हुकुममा चाहिँ तपाईँको यो खालको नीति बनिँदैछ, सिक्किमको कोदेखि को चाहिँ तपाईँको शिकार हुँदैछ, हामीलाई राम्रोसँगले थाहा छ। सिक्किम सरकार इन्डिपेन्डेन्ट छैन, स्वतन्त्र छैन। यदि भए त यी मानिसहरूलाई तपाईँको आज न्याय दिलाउन सक्थ्यो, प्रोभिजन बनाउन सक्थ्यो। र त्यसले गर्दाखेरि हेर्नुहोस्, त्यो चारजना जो छिर्यो, म यहाँ प्रश्न राख्दैछु सरकारलाई, उहाँहरूको आरसी, भोटर आइडी कार्ड, उहाँहरूको सिक्किम सब्जेक्ट सिवाई यस्तो के छ? झट्टै इन्क्वायरी गरेर चाहिँ ती चारजनाको है जो छिरे, त्यो त्यहाँनिर जो आज के अरे जसको देहान्त भयो, जो एक्सपायर भयो के अरे जोरथाङ बजारमा, म सुन्दैछु हिरालाल गुप्ता भनेर, उहाँको हुनसक्छ आफ्नो परिवारको सदस्य पनि हुनसक्छ या उहाँहरूको आफन्त हुनसक्छ, कतैबाट आउनुभएको। झट्टै जाँच पडताल गरेर उहाँहरूको चाहिँ त्यो चार मध्येमा एक छ कि छैन। अरे सिक्किममा हुर्केर, सिक्किममा जन्मेर, सिक्किमको स्कुल पढेर आज के अरे 20 वर्ष 25 वर्ष भएको नानीहरू छ, अनि उनलाई जन्माउने बाउआमा या त उसको जीवन यहाँ बितेको छ। आज दुई पुस्ता तिन पुस्ता भएको मानिसहरूलाई आफ्नो घर आउन नदिने। आज सिक्किमको विभिन्न राज्यबाट तपाईँको त्यो पनि रेड जोनबाट, कोभिड-19 रेड जोनबाट तपाईँको आज सिक्किमभित्र पस्दाखेरि चाहिँ त्यो पस्ने माथि चाहिँ जुन एफआइआर लज भएको छ त्यो के हुन्छ हामी जान्दैनौँ पछि त्यो के अरे उहाँहरूको कुराहरू। तर त्यो हुकुम गर्ने र उनीहरूलाई तपाईँको छिर्न दिने, उनीहरूमाथि कारवाही हुनुपर्छ। अनि एउटा कुरा भनिहाल्छु म तपाईँलाई यही विषयमा। हिजो अस्ति भर्खर प्रेस रिलिज छ, अस्तिको दिन हाम्रो सिप्लेकको आज्ञा छितेन टासीज्यूको एउटा के अरे सन्देश जारी भएको छ। सिक्किममा चाहिँ फेक सर्टिफिकेट, गलत तरिकाले बनाएको कागजपत्रहरूलाई चाहिँ पूर्ण रूपले उनीहरूलाई एक्सन लिनुपर्छ, उनीहरूलाई दण्ड दिनुपर्छ, उनीहरूको खारिज गर्नुपर्छ। र कुनै पार्टी भनेको छ, कुनै पार्टी चाहिँ हामी पनि आयौँ अब, कुनै पार्टी, कुनै नेता र कुनै तपाईँको सम्बन्धित अधिकारीहरूले उहाँलाई सपोर्ट नगर्ने भनेर उहाँले भन्नुभएको छ। ठिक छ, तर हामी पनि एउटा कुरा भन्छौँ, उहाँहरूको सर्टिफिकेट बनाउने को? फेक सर्टिफिकेट जति पनि उहाँहरूले देख्नु भएको छ, त्यो सर्टिफिकेट, त्यो सिवाई बनाउने सिक्किममा को? त्यो सब अधिकारीहरू हो। आज माथिल्लो तहको हायर पोस्टको आइपिएस, आइएफएस, डिसी, एसडिएम अधिकारीहरू बसिरहेको छ। आज जसले सर्टिफिकेट साइन गरेर दिन्छ ऊ पनि त्यत्तिकै दण्डको भागीदार छ। यो कुरा त गर्नुहुन्न त हाम्रो के अरे दाजुभाइहरूले त सिक्किममा। जस्तै अहिले तपाईँको यहाँनिर चारजना छोड्यो, त्यो चारजना चाहिँ दण्डको भागीदार होला, तर उनीहरूलाई छोड्ने हुकुम गर्नेहरू पनि सिक्किममा दण्डको पात्र छन्। त्यस्तै सिक्किममा फेक सर्टिफिकेट बनाइदिने ठुल्ठुलो अधिकारीहरू कहाँ छन् आज सिक्किममा? किन आज हाम्रो तपाईँको विभिन्न सङ्घ संस्थाले, हाम्रो आज्ञाले यो कुरा गर्नुहुन्न? यो चिज चाहिँ आज विभिन्न सङ्घ संस्थाले बोल्नुपर्छ। हामी अन्याय गरेको खण्डमा दण्डको पात्र चाहिँ कुनै वर्गको होस्, चाहे ऊ माथिल्लो वर्गको होस्, चाहे मध्यम वर्गको होस्, चाहे के अरे निम्न वर्गको होस्, सबैले बराबर दण्ड भोग्नुपर्छ भन्ने हाम्रो कुराहरू हो। र यसलाई म यतिमै राख्न चाहन्छु। अब जुन चाहिँ अहिले संस्कृत टिचरको कुरा छ, उहाँलाई खारेज गरेको छ, यहाँ सेटलमेन्ट भयो भन्दैछ। 2 महिना बादमा, अगस्तको बादमा चाहिँ उहाँहरूलाई फेरि रिइन्स्टेट गर्ने आफ्नो नोकरीमा, उहाँलाई फेरि नोकरीमा ल्याउने भनेर एउटा जारी गरेको छ के अरे नोटिफिकेसन सरकारले। सुन्नुहोस् त, हिजो उहाँहरूले एपोइन्टमेन्ट गर्दाखेरि चाहिँ जसरी अहिले भन्नुभएको छ कि बिएड गर्नेहरूलाई चाहिँ हामी एकदम राष्ट्रिय संस्कृत संस्थानको नियम अनुसार, उहाँहरूको क्राइटेरिया अनुसार हामी एपोइन्ट गर्छौँ भन्दैछ। हिजो किन गरेन उहाँहरूले? आज तपाईँको वर्ष दिन बित्यो, आज आज सेलेरी पाउनु सकेको छैन उहाँहरूले। त हिजो एपोइन्ट गर्दा चाहिँ उहाँले त्यो क्राइटेरिया अनुसार किन एपोइन्ट गरेन र उहाँहरूले किन आफूलाई भयङ्कर देखाउनको लागि चाहिँ हामीले के अरे एपोइन्ट गर्यौँ भनेर किन पार्टीको के अरे राजनीतिक एउटा के भनौँ प्रोपागान्डा गर्नुभयो उहाँहरूले। अब अहिले आएर हेर्नुहोस्, 8,000 रुपियाँले उहाँहरूले सेलेरी उहाँहरूलाई दिने र अगस्तदेखि चाहिँ फेरि उहाँहरूलाई है 3 वर्षसम्म चाहिँ एउटा कन्सोलिडेटेड पेमा अथवा एडहक बेसिसमा अरूलाई दिने र 3 वर्षसम्म चाहिँ उहाँहरूले बिएड गर्न पाउने समय दिने र बिएड गर्नेहरूलाई चाहिँ हामी यसरी गर्छौँ भनेर भन्दैछ। हिजो किन गरेन त्यसो? किन उहाँहरूलाई दुःख दियो? उहाँहरूले उठेर बोल्दाखेरि मात्रै यो कुरा गर्दैछ। यदि उहाँहरूले उठेर यो कुरा नबोल्नु भने नि यी शोषकहरूले यी हाम्रो संस्कृत टिचरलाई, संस्कृत टिचरको भविष्य मात्र होइन, संस्कृत भाषासँग खेलवाड गरेको चाहिँ यहाँ प्रमाण हुँदैछ। जबकि त्यो संस्कृत भाषा भनेको चाहिँ आज विश्वले मान्छ, कम्प्युटर फ्रेन्डली यो ल्याङ्ग्वेज हो यो। आज नासाले पनि यसमा तपाईँको रिसर्च गरेर आज तपाईँको प्रत्येक विश्वले चलाउने कम्प्युटरमा चाहिँ तपाईँको यो ल्याङ्ग्वेज चलाउन सकिने सफ्टवेयरहरू तयारी गर्दैछ। विश्वलाई यो ल्याङ्ग्वेजले जोड्दैछ, जसरी अङ्ग्रेजीले जोडेको छ। देवनागरी लिपिमा लेखिने के अरे जति पनि भाषाहरू छन्, यसको जननी भाषा चाहिँ संस्कृत हो। संस्कृत भाषामा विभिन्न तपाईँको आज धर्मशास्त्रहरू लेखेका छन्, वेद पुराणहरू लेखेका छन्, उपनिषदहरू लेखेका छन्। अनि संसारमा सबैभन्दा बेसी शब्द भएको भाषा चाहिँ यो। यसमा तपाईँको 1 अरब 80 करोड 50 लाख शब्द चाहिँ यो भित्र पाउनुहुन्छ। र यस्तो भाषा जर्मनीमा हेर्नुहोस्, 14वटा युनिभर्सिटीमा पढाइन्छ यो। यसमा आचार्य के अरे गर्नु सक्छ, डिग्री लिनु सक्छ, यसमा शास्त्री लिनु सक्छ यसमा। अनि तपाईँको जर्मनी के अरे युरोप कन्ट्रीमा त भइगयो होइन, जर्मनीदेखि अरू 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 थुप्रैमा छ। युकेमा हेर्नुहोस्, आयरल्यान्डमा हेर्नुहोस्, इङ्ल्यान्डमा हेर्नुहोस्, वेल्समा हेर्नुहोस्, सबैमा कम्पलसरी गरेको छ यो भाषालाई, तपाईँको यो संस्कृत भाषालाई। अनि सम्भाषणमा चाहिँ संस्कृत भाषाको सम्वर्धना गरे जस्तो देखाउने, अनि ती पढाउने शिक्षकहरूलाई त्यो ज्ञानको ज्योति फाल्ने हाम्रो तपाईँको ज्योति स्वरूप हाम्रो शिक्षकहरूलाई चाहिँ फेरि यस्ता पीडा दिने यो दोख्ला चरित्र भएको नीति चाहिँ आज सिक्किमले चाहिँ कन्डेम गर्नुपर्छ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु यसमा भने चाहिँ यो अगस्त महिनामा उहाँहरूले एउटा बाचा बन्धन गरेको छ। यो फोस्रो पनि हुनसक्छ, किनभने अहिले बिहान एउटा नोटिफिकेसन निकाल्ने सरकारले बेलुका फेरि चेन्ज गर्ने सरकारले भोलि त्यो अडान पनि चेन्ज गर्छ भन्ने केही भन्न सकिँदैन। संस्कृत गुरुबाबुहरू, टिचरहरू जति पनि हुनुहुन्छ, शिक्षकहरू, तपाईँहरू एलर्ट बस्नुपर्छ। अनि तपाईँहरूको लागि यदि बोल्नुपर्छ र लड्नुपर्छ भने आज त्यही जनगणको लागि अन्याय हुन्छ भनेर नै हामीले तपाईँको आज यो प्लेटफर्म बनाएको, हामी पनि बोल्न तयार छौँ, नसुर्ताउनुहोस्। र म आजलाई यहाँ छोटकरीमा भनेको कारणले गर्दा यतिमै सक्दैछु, दुईवटा विषयलाई मात्रै समेट्दैछु। अर्को एउटा अन्तमा एउटा सानो भनिराख्छु, अन्यायको कुरा गर्नुपर्दाखेरि सिक्किममा चाहिँ यसरी सिक्किमीहरूलाई अन्याय गर्ने मानिसहरू सिक्किममा भटाभट अब छिर्छ, आउँछ अनि छ पनि है। र नमुना हेर्नुहोस्, एउटा त यो भइगयो। अर्को अहिले तपाईँको फार्मास्युटिकल कम्पनीमा काम गर्ने हाम्रो यहाँको है ती कुलकुलाउँदा भाइ बहिनीहरू, शिक्षित भाइ बहिनीहरू माथि चाहिँ बर्बरतापूर्ण व्यवहार त पहिलाको सरकारमा भएको, अहिलेको सरकारमा आएर त प्रत्यक्ष म तपाईँलाई अलिकति हिन्ट्स दिइरहेको छु। त्यो चाहिँ के हो भने चाहिँ अस्ति जब केन्द्र सरकारले लकडाउनको घोषणा गर्यो त्यति बेला त्यहाँको कर्मचारीहरूले यो भाइरसदेखि हामी पनि बाँच्न चाहन्छौँ, म मात्रै होइन सिक्किम बचाउन चाहन्छौँ, मेरो परिवार बचाउन चाहन्छौँ, त्यसले गर्दाखेरि हामीलाई PPE चाहियो र हाम्रो कम्पनीले, हाम्रो के अरे युनिटले चाहिँ हामीलाई कसरी प्रोटेक्सन गर्छ, कसरी प्रोटेक्सनको लागि हामीलाई इक्विपमेन्टहरू दिन्छ भनेर उहाँहरूले होइन तिमी दिनु सक्दैनौ भने छुट्टी देऊ र हामीलाई छुट्टीभित्रमा चाहिँ पैसा चाहिँ हाम्रो स्यालेरी नकाटा मात्रै भनेको थियो। अनि त्यति मात्रै भनेको थियो र त्यसको लागि उहाँहरूले प्रोटेस्ट गर्दै थियो र उहाँहरूले पुलिस प्रशासन लगाएर, पुलिस फोर्स लगाएर चाहिँ ती बोल्ने भाइहरूलाई चाहिँ लगेर पाक्योङको थानामा थुनेर तपाईँको रातभरि उहाँलाई तपाईँको प्रताडना दियो। अनि आइन्दा चाहिँ अब यस्तो खालको काण्ड गर्नु नसकोस् भन्ने हिसाबले उहाँलाई तपाईँको सजाय दियो र ती भाइहरूलाई कम्पनीबाट टर्मिनेट पनि गरियो। सँगसँगै 12 जना तपाईँको त्यहाँको कर्मचारीहरूलाई टर्मिनेट गरियो र तिनीहरूमाथि टर्मिनेट मात्रै होइन, सुन्नुहोस्, सिभिल कोर्टमा ती कम्पनीले मुद्दा पनि हालेको छ, केस पनि फाइल गरेको छ। र यो केसको बारेमा म अहिले डिटेल्स दिँदिनँ है। र यो अब एउटा हेरिङ होस्, दुईवटा हेरिङ होस्, त्यसको बादमा यो सिक्किम सरकारको आज आड पाएर यो अहिलेको सिक्किम सरकारको आड पाएर चाहिँ आज कम्पनी चलाउनेहरूले अन्य राज्यबाट है देशको अरू भागबाट आएर सिक्किममा कम्पनी चलाउनेले यहाँको छोराछोरीको बोल्ने अधिकार र उसको मौलिक अधिकार कसरी छिन्दैछ सुन्नुहोस्। त्यो कोर्टबाट चाहिँ उहाँहरूले अब त्यो कम्पनीको 100 के अरे मिटरभित्रमा चाहिँ बोल्नै नपाउने, प्रोटेस्ट गर्नै नपाउने, भेला हुनै नपाउने भनेर चाहिँ इन्टेरिम अर्डर पास गरिसकेको छ। यसको अर्थ सिक्किमको शिक्षित भाइ बहिनीहरूले कुरा बुझ्नु, गार्जेनले कुरा बुझ्नु कि अब तपाईँहरूको छोराछोरीको बोल्ने अधिकार, न्यायको निम्ति, जस्टिसको निम्ति बोल्ने अधिकार छिनिसकेको छ। अनि यो चाहिँ अहिलेको सरकारमा भएको कुरा हो। यो सरकार चुप लागेर बसिरहेको छ। यसको मतलब सरकारको आदेशमा यो भएको छ। त्यसले गर्दा हामी अब आफ्नो पार्टीको मूल मुद्दा हुँदाहुँदै पनि यी सम्पूर्ण मुद्दालाई लिएर अब हामी तपाईँको क्रमबद्ध रूपमा कन्टिन्यू अब हामी यसरी आउनेछौँ अगाडि। यहाँहरूले प्रतीक्षा साँच्नुहोला भन्दै मेरो कुरालाई आज म यहीँ नै राख्न चाहन्छु। धन्यवाद।